हे हेरी हेरी खाने हो गम कति, दिल चोरेर दिलैलाई सम्पत्ति, बैसालु फुल फुल्यो छ पक्कै, तिमी नौजाले माया जता जान्छौ तै लपक्कै, तिमी नौजाले माया जता जान्छौ तै लपक्कै। यसको एउटा टुक्का छ, म ठेट अलिकति टिपिकल बोल्ने होइन। न्यानो हुन्छ दिलभित्रको काख, क्विक्क ढोका खोलेर त्यहीँ राख, बैसालु फुल फुल्यो छ पक्कै, तिमी नौजाले माया जता जान्छौ तै लपक्कै, तिमी नौजाले माया जता जान्छौ तै लपक्कै। यसलाई माया गरिदिनु होला बैसालु फुल होइन। अब शिरशिर बतास गाउँ है, यो गीत चाहिँ बिचमा सम्झन्छु, विशेष गरी विष्णु माझीलाई सम्झन्छु, ऋषि दाईलाई सम्झन्छु, धर्म दाईलाई सम्झन्छु, ऋषि अधिकारी दाई। हाम्रो एउटा राम्रो टिम थियो, अमृतजङ बस्नेत, रनिता गुरुङ, रनिता गुरुङको सुपरहिट एउटा हुन्छ नि, उहाँको पपुलर भएको एउटा भिडियो पनि यसै गीतबाट मार्फत त्यो खेल्नु भएको थियो कि, तर यो गीतबाट एकदम पपुलर भएको अवस्था। यो गीतले यो गीतसँग जोडिने सबैलाई राम्रो गर्यो होइन। निर्देशक शिव विक, अहिले अघि हजुरले भनेको कुरा आउँछ, शिव पनि अहिले दाइ पनि अमेरिकामा हुनुहुन्छ होइन। हाय लाको माया मुटुको घाउ भयो, समुद्रमा डुबेको नाउ भयो, शिरशिर बतास शिरशिर बतास मेरो हितैको मायालु कुन्नी कता छ। हे कस्तो आयो जीवनमा मोड, न त मिलन हुन्छ बिछोड, शिरशिर बतास शिरशिर बतास मेरो हितैको मायालु कुन्नी कता छ। हे सुटुक मन चोरेर जानीलाई भेट मेटौँ, भूमेरी सानीलाई मनको तिर्खा मेट्न, मनको तिर्खा मेट्न मैले सिठी बजाउँछु निर्माया तिमी आउनु भेट्न। पोखरा जाने घुम्ती छ बाटो बटौली भेरालो, बटौली भेरालो, बटौली भेरालो, बटौली भेरालो। बालापनदेखि लाएको माया, बालापनदेखि लाएको माया तिम्रै छ पिरलो, तिम्रै छ पिरलो। चल माया चल, यस। तरकारी काउली बसी बसी खाउली, मनको राजा बनाइदेऊ सन्नानी, पञ्चे बाजा घन्काउँदै सँगै जाउली। यो भयो होइन। अनि फेरि रे रे पात उडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, तिम्रो माया कहाँ पर्यो दिलको टोकरीमा, दिलको टोकरीमा। चल्न माया चल, मन परेकी मान्छे भेटी भन्छु मैले आज, तिमी मेरी दिलकी रानी मै हो तिम्रो राजा। चल्न माया चल, चल्न माया चल, चल्न माया चल, सुवा चल्न माया चल। जस्तो त्यति बेला मैले अलिकति फ्ल्यासब्याकमा म जान चाहेँ, जस्तो नेपथ्य ब्यान्ड होइन, चरीमरी सिसिएको गोलीले, जस्तो ब्रोसिसको हेरौँ चाइना कम्पनी, यो टाइपका बस सुन्दरी होइन, जस्तो परिवेशका गीतहरू कतिपय र हो मलाई एकदम छोएको के, एकदम गर्न मन लागेको।
चरीमर्यो सिसेको गोली त्यो टाइपको त्यो रेगे त्यसलाई भन्थ्यो त्यसमा रेगे।
यस यस, हाम्रोमा त्यहाँ ऱ्यागी भन्ने चलन छ, ऱ्यागी सङ नै भन्छ होइन। स्पेसल त्यसको अब इङ्ग्लिस उच्चारण हेर्नु भने रेग्गे भन्दो रहेछ होइन।
रेगे।
त्यो हामीले तपाईँ जस्तो त्यसको लागि तपाईँलाई स्पेसल यसको इन्भेस्टिगेसन गर्ने तपाईँ हो, तपाईँलाई धन्यवाद। तर नेपालमा चाहिँ हामीले ऱ्यागी सङ भन्छौँ होइन।
एकदम पोहोर साल गरेर यसबाट छुट्टै किसिमको मजा आउँछ कि मलाई, यो कहिले पनि पुरानो नहुने कि। जस्तो पहिला पहिला बब मार्लीका गीतहरू नेपालमा किन प्रिय छन् भन्दा यो शैलीको लगभग लगभग उस्तै उस्तै टाइपको भएको हुनाले पनि होइन। अनि मलाई पनि एकदम मनपर्ने, बिन्दास देऊ न त भन्ने किसिमले। हे हो हे हा च्याचाङ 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 गिटार अलिकति रिदम गिटार होइन। लाउरे दाइको भरुवा बन्दुक, लाउरे दाइको भरुवा बन्दुक, बन्दुक पड्क्यो भएन मन ढुक्क, बन्दुक पड्क्यो भएन मन ढुक्क। ए भन्दे बतासा, ए भन्दे बतासा, मेरो दिलैमा बसेको मान्छे कता छ, मेरो दिलैमा बसेको मान्छे कता छ, मान्छे कता छ, मान्छे कता छ, मान्छे कता छ, मान्छे कता छ। भ्रमपूर्ण बनाइएको छ कि त्यो त्यति उपयुक्त होइन। अर्को कुरो र अब भावभङ्गी र भाषा भेषका हिसाबले अब एउटा कम्तीमा ल दोहोरी गाउँदाखेरि गाउँको जस्तो सबै कुराहरू ल्याउन नसके पनि ठिक छ, कम्तीमा सर्ट प्यान्ट लाएरै दोहोरी गाउन पाइन्छ अहिलेको जमानामा। त्यहाँ रोकथुन छैन, थुनछेक छैन, केही छैन। आफ्नो कला व्यक्त गर्नको लागि ड्रेस मात्र अपरिहार्य भन्ने पनि भएन। ल ठिक छ, भएको राम्रो, नभए पनि सर्ट प्यान्ट लाएर मैले अहिले गाउन सक्दिनँ र सक्छु नि, तर अब त्यो कुरा रहेन कि प्रदर्शन भयो कि एक किसिमको अङ्ग प्रदर्शन जस्तो। अनि गाउने बेलामा पनि अब एकदम के एकदम त्यो हुन्छ नि असहजमा त्यसलाई कसरी भन्नु कि जस्तो भाइरल आउनुहुन्छ, भाइरल फेरि सधैँ रहनुहुन्न होइन, यो वा त्यो जोसुकै भाइरल होस् आउनु उहाँ भल छोप्ने टाइपको भयो। त्यसपछि उयो हरेक बर्खा नयाँ नयाँ भेल आउँछ भने जस्तो हरेक समयमा नयाँ नयाँ भाइरलहरू आए, तर नयाँ नयाँ भाइरलले त्यो साधनारत कलाकारलाई त ओझेल पारेको पारै भयो कि ठिक छ आउँछ जान्छ भाइरल आउँछ जान्छ भन्नु भएन, ऊ गयो फेरि अर्को आयो अर्को आयो, ऊ त यहाँ साइडको साइडै भयो, यो कुर्सीमा आएर ऊ कहिले बस्ने एउटा म्युजिकको कुर्सीमा एकदम एउटा खड्किएको। र अघि मैले जोड्न खोजेको र अनि भाष भेष अनि भाषा वेशभूषाको कुरा एउटा रह्यो र यति फोहोरी भयो नि, यति दोअर्थ, अहिले सबभन्दा दोहोरीमा बढी देखिएको भनेको दोअर्थ, दोअर्थ दिने शब्दहरू कि त्यसलाई जसले जसरी पनि बुझ्यो हो, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि। सिर्जना एकदम कौतूहलतापूर्ण बनाउँछ सिर्जनाले, नो डाउट, शङ्कै छैन, तर त्यसले समाजमा अलिकति भ्रम छर्ने खालको हुनु भएन नि त होइन। यहाँनिर त अब जसरी पनि सम्झिदिने भयो कि यति भयो कि मैले सधैँ भन्ने गरेको छु, संस्कार र शैली भनेको अति नै महत्त्वपूर्ण हुन्छ। त्यही शृङ्गारिक रसमा हामीले दोहोरी गीत गाउन मिल्छ, पाइन्छ, प्रक्रिया छ। हिजोका दिनमा पनि साहित्य कृतिहरू शृङ्गारिक रसमा मजाले आउँछ, तर त्यसलाई शैलीबद्ध गरेर राम्रो शैलीमा भन्यो भने त्यो अति राम्रो कृति हुन्छ। तर त्यही शैलीलाई तोडमोड गरियो भने त्यो भल्गर र अभद्र हुन्छ, त्यो एकदम छाडा हुन्छ। त्यसकारण शैलीलाई संस्कारलाई कहिले पनि नतोडौँ, त्यसै शृङ्गारिक बन्छ, राम्रो बन्छ। बस मेरो यसमा निष्कर्ष मेरो तर्फबाट अहिले जे छ त्यो हुनु हुँदैन। यसले भोलिको पुस्तामा अहिले परिवारमा बसेर हेर्नेको कुरा मात्र रहेन कि हाम्रो नेपालीहरू आज परदेशमा छन्, उनीहरूले नेपालबाट के सिक्छन् भोलि होइन त्यहाँ जन्मने नेपाली भाषी हुन्छ ऊ होइन, त्यो नेपाली भाषीको सन्तानले भोलि होइन कस्तो संस्कार मेरो देशको मेरो गृह देश हुन्छ नि त उसको त होइन, आफ्नो मातृभूमि त्यहाँ उसले के सिक्ला भोलि त्यही सिक्ने हो। त्यस कारण यो अपरिहार्य छ र भोलि सबैको लागि संस्कार, मैले फेरि पनि भन्छु, संस्कार बिग्रे संस्कृति बिग्रन्छ होइन, संस्कृति बिग्रे संस्कार बिग्रन्छ नासिन्छ, प्रकृति बिग्रे संसार नासिन्छ। त्यसकारण संस्कृति र प्रकृति दुवैको रक्षा गरौँ। मेला महोत्सव कार्यक्रमहरूले कलाकारलाई त अब किनकि नत्र त्यो भएन भने बाँच्ने आधारै छैन हो। बरु त्यो कुन प्रक्रियाबाट गरिन्छ, कसरी गरिन्छ, त्यहाँ पनि भाइरललाई हेरिन्छ कि असल साधनारत कलाकारलाई हेरिन्छ कि चलन चल्तीको कलाकारलाई हेरिन्छ कि त्यो क्याटेगोरी मापदण्ड कुन हो, त्यो चाहिँ फरक छ। र स्टेज मेला महोत्सवले अपमान होला कोही एउटा अवस्थामा एउटा विषयवस्तुगत आधारमा हुने अपमानहरू बेग्लै कुरा रहे, त्यो कहाँ कसरी कता मुखाबाट भइरहेछ भन्ने, नत्र त्यसरी मलाई त्यो अलिकति अप्रिय हो जस्तो त लाग्दैन, किनकि यसबाट धेरै कलाकारहरूले आम्दानी गर्नुभएको छ। तर अब त्यहीँभित्र पनि सबैले चान्स पाए हुन्थ्यो, सबैले पालो पाए हुन्थ्यो, त्यहाँभित्र पनि अब ए मलाई भन्दैन, मलाई लैदैन भनेर, अथवा आफ्नो नजिक को छ, अथवा हुन्छ नि त्यो च्यानल प्यानल होइन, विभिन्न किसिमका कुराहरूसँग नजोडिएर त्यहाँभित्र पनि साँच्चीकै राम्रा साधकहरूले, साँच्चीकै राम्रा प्रस्तोताहरूले पालो पाइदिने भने अझ राम्रो हुन्थ्यो। बेला बखत हुने गर्छ, जस्तो यो ट्र्याक सिस्टमको कुरा आउँछ, विभिन्न कुराहरू। अब मेला महोत्सवमा एउटा हुन्छ नि एउटा अर्केस्ट्रा सिस्टमले हुनुपर्छ कि टक्क बाजागाजा बसेर लाइभ गाउन सक्ने हो भने बल्ल असल कलाकारले ठाउँ पाउँछ कि होइन। हो, त्यो हुन आवश्यक छ। म अनुरोध गर्छु देश विदेशमा जति पनि कार्यक्रम गर्नुहुन्छ एकदम सामूहिक वाद्यवादनसहित लाइभ गाउने परिपाटीको विकास गरौँ, राम्रो कलाकारले यसै पनि ठाउँ पाउँछ। खर्च त अब जो प्रोड्युसर हुनुहुन्छ एकजना, अब जस्तो मानौँ मैले गीत निकालिरहेको छु भने मैले अब ऋण खोजेर ल्याउने हो कि भैँसी बेचेर ल्याउने हो कि पसलबाट ल्याउने हो कि मानव ऋण अब सरसापट गरेर ल्याउने हो कि विदेशमा गएका साथी बन्धु भाइहरूलाई चाहिँ लौ न मलाई पठाइदियो यार, स्पोन्सर गरिदेऊ न, म फोटो राख्छु नाम राख्छु भनेर माग्ने हो कि, यिनै हुन् प्रक्रिया होइन। अब सबै अब हेरौँ न, अब तपाईँले भने सही कुरो उठाउनु भएको छ र नेपालमा चाहिँ अब नयाँ कलाकारले त अब त्यो स्पोन्सर पाउँछ भन्ने चान्सै छैन बिचरा, होइन, गाह्रो छ स्ट्रगल, त्यसमा पनि यो बजार, त्यहीमाथि पनि यस्तो अवस्थामा अब चलेकै कलाकारहरू चल्नु भयो भने फेरि राम्रो पनि छ। लगभग आफूले लगानी गर्नु पर्दैन, ब्याङ्क आउँछ होइन, रेमिट्यान्स कम्पनीहरू आउँछन् अथवा कलेज आउँछन्, हस्पिटल आउँछन्, विभिन्न किसिमका कसैलाई हुन्छ नि अब त्यो एकदम अनएक्सपेक्टेड रूपले ऊ चल्दै गयो भने उयोहरू आउँछ स्पोन्सरहरूको पनि, नत्र भने उयो प्रक्रिया ऋण खोज्ने हो कि विदेशमा साथीभाइहरू गुहार्ने हो कि लौ न यहाँ साथीहरू भनिदिनु पऱ्यो यताउति, प्रक्रिया ती नै हुन्, आम नेपालीहरूको जस्तै नै हो। 64तिर फर्कनुपर्छ, शिरशिर बतास हो। मैले त्योभन्दा अगाडि गाउन त त्योभन्दा अगाडि पनि मैले गाएँ होइन, मैले एल्बमहरू पनि निस्केँ, मेरो लोकपपबाट कमर्सियल यात्रा पनि देउराली पनि सुरु भयो। तर मलाई चाहिँ कृष्ण समिप सुवेदी भनेर चिनाउने गीत चाहिँ शिरशिर बतास मेरो हितैको मायालु कुन्नी कता छ, यो अहिले पनि उत्तिकै प्रिय छ। अहिले पनि भर्खरै मेरो च्यानलमा राखिरहेको छु। यो गीत यति लक्की गीत कि च्यानलमा राखेपछि गीतलाई पनि राम्रो हो, च्यानललाई पनि राम्रो हो, अलिअलि दुई चार पैसा पनि आउनु थाल्यो होइन। त्यो हो, त्यो कतिपय चिजहरू त्यस्ता हुन्छ, सधैँभरि दिइरहने खालका पनि हुन्छन्। यही गीत नै हो मेरो। त्यसपछि मनको तिर्खा मेट्न, आधुनिक गीत त मेरो कल्पनामा आउने मान्छे तिमी, अनि त्यसपछि पोखरा जाने घुम्ती छ बाटो। अब लोकगीतको हकमा चाहिँ लगभग अधिकांश गीतहरू चल्ने, मैले गाएका पनि चलिरहेछन्, मैले बनाएका पनि, जस्तो जोरबत्ती पालैमा मेरो शब्द सङ्गीतको गीत चल्यो, हेरा ऐनामा, मनको घाउ होइन लगायत अब लेखेको गीत तिम्रै सपनी, हावा चलोस् पात नझरोस् एकदम हिट रहेका गीतहरू हुन् मैले लेखेका बनाएका। अब आफ्नै गीतहरूमा बिहानीको काम भयो, अब त्यसपछि चल्न माया चल होइन, त्यसपछि सलला कालीगङ्गा, ओ माया बोलन, मिक्स नै छन् मेरो लोकलयमै। अब ए भन्ने बतास पोहोर सालको र यसपालि भर्खरै लिएर आएको छु। आज 3 दिन भयो, ठ्याक्कै 3 दिन भयो। अब यो कार्यक्रम कहिले प्रसारण हुन्छ मलाई थाहा छैन, त्यति बेलासम्म अब कति होला। अस्ति शनिबार मात्र मैले रिलिज गरेको, तर एकदमै राम्रो भइरहेछ, एकदमै राम्रो होइन। मैले नर्मल्ली गरेको पनि के अरे बैसालु फुल।